सबैलाई नमस्कार। बीजेटी परीक्षाको तयारी गर्दै हुनुहुन्छ वा जापानको कुनै अफिसमा काम गर्ने सपना देख्दै हुनुहुन्छ? यदि हो भने त्यहाँको हायरार्की अर्थात् पदक्रम बुझ्नुभयो भने आधा लडाईँ जिते जस्तै हो। किन होला? किनभने जापानमा को ठुलो को सानो भन्ने कुराले नै कसलाई कस्तो भाषा प्रयोग गर्ने र कस्तो व्यवहार गर्ने भन्ने कुरा निर्धारण गर्छ। आउनुहोस्, आज यो अलि जटिल तर एकदमै महत्त्वपूर्ण विषयलाई सजिलोसँग बुझ्ने कोसिस गरौँ।
त्यसो भए मुख्य प्रश्न यही हो, जापानी अफिसमा आखिर कसको पद के हुन्छ, कसलाई के भनेर बोलाउने? आजको यो छलफलमा हामी कम्पनीको सबैभन्दा माथिल्लो पददेखि लिएर आफूसँगै काम गर्ने सहकर्मीहरूसम्म लगभग 30वटा महत्त्वपूर्ण शब्दहरू सिक्नेछौँ। यति जानेपछि अफिसको पुरै संरचना र सम्बन्धहरू बुझ्न एकदमै सजिलो हुनेछ।
ल, सुरु गरौँ कम्पनीको शिखरबाटै, मतलब ती पदहरूबाट जहाँ कम्पनीका सबैभन्दा ठूला-ठूला र महत्त्वपूर्ण निर्णयहरू लिइन्छन्। हेर्नुहोस् है, कम्पनीको सबैभन्दा माथि हुनुहुन्छ खाइच्यो, जसलाई अध्यक्ष भन्न सकिन्छ। उहाँको भूमिका प्राय सल्लाहकारको जस्तो हुन्छ। त्यसपछि आउनुहुन्छ साचो, जो कम्पनीको प्रेसिडेन्ट वा सीईओ हुन्, मतलब दैनिक कामको नेतृत्व उहाँले नै गर्नुहुन्छ। अनि याकुइन भनेको चाहिँ बोर्ड सदस्यहरू यानि कि डिरेक्टर्सलाई भनिन्छ। अब बीजीटी परीक्षाको लागि एउटा एकदमै महत्त्वपूर्ण कुरामा ध्यान दिनुहोस् है, त्यो हो सेन्मु र जोमु बीचको फरक। सधैँ याद राख्नुहोला, सेन्मुको पद जोमु भन्दा एक तह माथि हुन्छ। परीक्षामा यस्तै सानो कुराले झुक्काउन सक्छ।
ल, अब टप लेभलबाट अलिकति तल आउँ। अब हामी व्यवस्थापनको त्यो तहको कुरा गरौँ जहाँ धेरैजसो कर्मचारीहरूले दिनौँ काम गर्छन्। अफिसको वास्तविक वातावरण बनाउने भनेकै यिनै पद र सम्बन्धहरूले हो।
यो चाहिँ सामान्य व्यवस्थापनको मेरुदण्ड नै हो भन्दा हुन्छ। सबैभन्दा माथि विभागको प्रमुख बुच्यो, उहाँको ठ्याक्कै तल उहाँलाई सघाउन जिच्यो वा उपविभाग प्रमुख, अनि त्यसपछि आउँछ शाखाको नेतृत्व गर्ने खाच्यो र एउटा सानो टिमलाई लिड गर्ने खाकारिचो। यो क्रम चाहिँ एकदमै महत्त्वपूर्ण छ, याद गरिराख्नुहोला।
अब एउटा अलि विशेष पदको कुरा गरौँ, शितेन्चो अर्थात् शाखा प्रमुख। यो पद हेड अफिसको हायरार्कीमा सिधै नपर्न सक्छ, तर आफ्नो शाखाको लागि भने उहाँ नै सबैभन्दा ठूलो हाकिम हो। जस्तै कुनै ब्याङ्कको ब्रान्च म्यानेजरलाई सम्झिनुहोस् न।
पदको कुरा मात्रै होइन, कर्मचारीको प्रकार पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। सेशाइन हुनु अर्थात् स्थायी कर्मचारी हुनु जापानमा ठूलो कुरा मानिन्छ। यसले जागिरको सुरक्षा, राम्रो सेवा सुविधा र कम्पनीप्रतिको गहिरो लगावलाई जनाउँछ। यो एकदमै सम्मानित स्थिति हो।
ल, अब पदहरूबाट अलिकति अगाडि बढेर सम्बन्धहरूको कुरा गरौँ। सबैभन्दा सिधा र स्पष्ट सम्बन्ध भनेको जोशी अर्थात् आफ्नो हाकिम र उहाँको मातहतमा काम गर्ने बुका अर्थात् कर्मचारी बीचको हो। यो त सिधै अधिकार र जिम्मेवारीको सम्बन्ध भइहाल्यो।
तर जापानमा अर्को एउटा एकदमै महत्त्वपूर्ण सम्बन्ध छ, त्यो हो सेन्पाई र कोहाईको। सेन्पाई भनेको कामको अनुभवमा आफूभन्दा सिनियर सहकर्मी हो भने कोहाई भनेको जुनियर। यो जोशी र बुका जस्तो अफिसियल अधिकारको सम्बन्ध होइन है, बरु यो सम्मान र एकअर्कालाई सिकाउने सिक्ने सम्बन्ध हो।
अनि आफूसँगै एउटै तहमा काम गर्ने सहकर्मीहरूलाई के भन्ने त? उनीहरूलाई भनिन्छ दोर्यो, दोर्यो। यहाँ हाकिम, कर्मचारी वा सिनियर जुनियर जस्तो माथि तलको सम्बन्ध हुँदैन। यो बराबरीको, सहकार्यको सम्बन्ध हो।
ल, हामीले पद र सम्बन्धहरू त बुझ्यौं, तर यी सबै मानिसहरूले काम चाहिँ कहाँ गर्छन् त? आउनुहोस्, अब कम्पनीका केही मुख्य विभागहरूलाई पनि चिनौँ।
प्राय हरेक कम्पनीमा केही मुख्य विभागहरू त हुन्छन् नै, जस्तै अफिसको सम्पूर्ण व्यवस्थापन हेर्ने सोमुबु अर्थात् जेनरल अफेयर्स, कर्मचारी भर्नादेखि तालिमसम्म हेर्ने जिन्जीबु वा एचआर, पैसाको हिसाब किताब राख्ने केरीबु अर्थात् अकाउन्टिङ, सामान बेच्ने एग्योबु अर्थात् सेल्स डिपार्टमेन्ट र नयाँ नयाँ उत्पादन बनाउने खाइहात्सुबु वा आरएनडी।
पदका नामहरू जान्नु त आधा काम मात्रै भयो। जापानी अफिसमा साँच्चीकै सफल हुन त यी पदहरू पछाडि लुकेका अलिखित नियमहरू र सांस्कृतिक अवधारणाहरू बुझ्नुपर्छ। अब कुरा गरौँ तिनै नियमहरूको।
पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा हो कतागाकी अर्थात् तपाईंको पद। जापानमा यो केवल एउटा नाम होइन, यो तपाईंको परिचय हो।
तपाई को हो, तपाईलाई कसरी बोलाउनुपर्छ र कति सम्मान दिनुपर्छ भन्ने कुरा सबै यही कतागाकीले निर्धारण गर्छ।
अनि सोशिकिसु वा संगठनात्मक चार्ट, यसलाई त कम्पनीको शक्तिको नक्सा नै भन्दा हुन्छ। कसले कसलाई रिपोर्ट गर्छ, अधिकार कसरी तलमाथि जान्छ भन्ने कुरा यसले छर्लङ्ग पार्छ।
यो पदक्रमभित्र कुनै पनि कर्मचारीको यात्रालाई यी तीन शब्दले देखाउँछ। शोशिन अर्थात् प्रमोसन वा बढुवा, कोकाकु अर्थात् डिमोसन वा पद घटुवा र ताइशोकु अर्थात् राजीनामा वा अवकाश।
र अन्तमा केही गहिरा तर एकदमै महत्त्वपूर्ण सांस्कृतिक अवधारणाहरू। जोरेत्सु भनेको वरिष्ठता वा क्रम हो। केशु भनेको सम्मान दिएर बोलाउने तरिका, जस्तै मेसान, मेसामा। तर सबैभन्दा महत्त्वपूर्ण छ जोरेत्सु इशिकी। यसको मतलब हो को सिनियर, को जुनियर, को हाकिम भन्ने कुराको सधैँ ख्याल राख्नु। र यससँगै आउँछ केन्जियो अर्थात् नम्रता, जुन जापानी व्यवहारको एउटा अभिन्न अङ्ग हो।
ल, हामीले धेरै कुरा सिक्यौं है। अब यी सबैलाई बीजेटी परीक्षाको नजरबाट हेरौँ न त। परीक्षामा पास हुनको लागि के कुरामा सबैभन्दा बढी ध्यान दिनुपर्छ?
बीजेटी परीक्षाको लागि सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने यी सबै पदहरूलाई क्रमैसँग याद गर्नुहोस्। परीक्षामा अक्सर यस्तो सिचुएसन दिइन्छ जहाँ कुन पदको व्यक्तिले अर्को पदको व्यक्तिसँग कुरा गर्दा कस्तो भाषा प्रयोग गर्छ भनेर सोधिन्छ। पदक्रमले खेगो यानि कि आदरार्थी भाषाको प्रयोगलाई सिधै असर गर्छ। त्यसैले यो ज्ञान हुनै पर्छ।
र अन्तमा एउटा कुरा सधैँ याद राख्नुहोला, जापानी पदक्रम बुझ्नु भनेको केवल शब्दहरू रट्नु मात्र होइन। यो त त्यहाँको संस्कृतिमा एक अर्कालाई सम्मान व्यक्त गर्ने एउटा सुन्दर तरिका हो। यो ज्ञानले तपाईलाई परीक्षामा मात्र होइन, जापानको वास्तविक कार्यस्थलमा पनि सफल बनाउनेछ। तपाईको परीक्षाको लागि धेरै धेरै शुभकामना।